नमस्ते, इगुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ध्रुवराज थापा। स्रष्टा पदयात्रा नेपालको नुवाकोट भ्रमणको सन्दर्भमा बेलकोट गढी र बाघखोरका भिडियोहरू यसअगाडि मैले प्रस्तुत गरिसकेको छु।
स्वागत गर्न चाहन्छु। म महाकवि लक्ष्मीप्रसाद देवकोटा साहित्य प्रतिष्ठान झिल्टुङको चाहिँ संस्थापक अध्यक्ष।
तपाईँहरूले हेर्नु नै भयो होला। यदि हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क यसै भिडियोको तलतिर डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्नुहोला।
महाकवि देवकोटाले विक्रम सम्वत 1957मा झिल्टुङ भन्ने ठाउँमा आएर पहाडी निप्रबन्ध र कुन्जिनी गीतिकाव्य अर्थात् खण्डकाव्य रचना गर्नुभएको, जुन कुराहरू हजुरहरूलाई मैले भनिराख्नै पर्दैन।
आज भने म तपाईँहरूलाई झिल्टुङ स्थित झिल्केश्वरी महादेव मन्दिर, त्यसैगरी महाकवि लक्ष्मीप्रसाद देवकोटाले मामा ससुरालीको एकान्त स्थानमा बसेर एकै रातमा कुन्जिनी लेख्नुभएको स्थल, जहाँ अहिले नवनिर्मित लक्ष्मीप्रसाद देवकोटाको पूर्णकदको शालिग सहितको एउटा सुन्दर पार्क बनेको छ, त्यसै ठाउँको बारेमा र त्यहाँ वाचन भएको तेस्रो चरणको रचना वाचन कार्यक्रमका साथै देवीघाट स्थित देवीघाट ज्येष्ठ नागरिक आश्रममा भएको रचना वाचन कार्यक्रमहरू प्रस्तुत गर्नेछु।
यहाँहरू साहित्यकारहरू हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, साहित्य सिर्जनामा लागिराख्नु भएको छ। महाकविले आएर साहित्य सिर्जना गरेको र झिल्टुङको साहित्य विकासको निम्ति योगदान गर्नुभएको कारणले
दर्शकवृन्द, हामी अघिल्लो रात झिल्टुङ स्थित दुई पिपल नजिकै रहेको सानो बजारमा बास बसेका थियौँ र त्यहीँ खाना खाएका थियौँ र भोलिपल्ट बिहानै हामीलाई झिल्केश्वरी सहकारी संस्थाका अध्यक्ष लगायतका सदस्यहरूले हाम्रो स्रष्टा पदयात्रा टोलीलाई स्वागत गर्नुभएको थियो र त्यहाँबाट हामी भ्रमणमा निस्केका थियौँ। यस भ्रमणको सिलसिलामा हामीलाई झिल्टुङका एक सक्रिय युवा नारायणनेपालले सक्रिय रूपमा लागि परेर सहजीकरण गर्नुभएको थियो। त्यसैगरी वडा सदस्य गोकर्ण नेपाल, त्यसैगरी झिल्केश्वर सहकारी संस्थाका अध्यक्ष रामप्रसाद नेपाल, कामरु माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बच्चु लामिछाने, त्यसैगरी केदार नेपाल, जितेन्द्र दरलामी, भरत घिमिरे, बलराम लामिछाने, सम्झना भुर्तेल, राममणि नेपाल, जगन्नाथ नेपालले हामीलाई साथ र सहयोग दिनुभएको थियो। त्यस्तै गरी देवीघाट पुगेपछि हामीलाई देवीघाट ज्येष्ठ नागरिक आश्रमका अध्यक्ष विष्णु नेपालले त्यहाँ हाम्रो खानपानको प्रबन्ध मिलाइदिनु भएको थियो र हामीले उहाँलाई सम्झनै पर्छ। त्यसै गरी त्यही संस्थाकी कोषाध्यक्ष वृन्दा अर्याल र त्यही बसोबास गर्ने सरस्वती गिरी साहित्यकार र राजीव नेपाललाई हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, भिडियो केही लामो हुनसक्छ तर अत्यन्तै जानकारीमूलक छ। धैर्यताका साथ अन्तसम्म हेरिदिनुहोला। यदि तपाईँहरू यस च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी देश विदेश पुर्याउनको लागि बढीभन्दा बढी सेयर गर्नुहुन अनुरोध गर्दछु।
मेरो गाउँमा
चिसो पानी भन्ने यो तलको चाहिँ भस्मे खोलाको चाहिँ पानी र चापा बोट दुई पिपलको सिँढी कतिवटा छ भनेर काशीमा लेखेको चाहिँ 16वटा सिँढी 16वटा।
हो, ए त काशीमा गएर किन लेखियो त यसको बारेमा? काशीमा किन लेखियो? यसको अर्थ के?
यसको अर्थ चाहिँ अब साहित्यकारले भन्नुहुन्छ, हामी सक्दैनौँ।
लेख्नुको अर्थ?
अब यहाँ कसरी के गरी लेख्यो, कसरी लेख्यो, पहिलादेखि नै पुर्खौली चाहिँ यो हो।
काशीमा लेखिया कारण चाहिँ के रहेछ भन्नु खोजे?
यसको नाम दुई पिपल भनेर राखेको, झिल्टुङ दुई पिपल भनेर राखियो।
हजुर, यो
त्यस कारणले डबली भन्ने ठाउँमा तपाईँहरू जानुहोला। यहाँको कुमारी मारी भगवती, यहाँ झिल्केश्वर, यहाँ चाहिँ ठुलो ठुलो भैँचालो आयो नि अस्ति ताका, त्यस्तो भैँचालो 72 सालको आउँदा नि मृत्यु भएन, कोही मरेन।
त्यहाँ गइएको छैन।
चिनारी तपाईँको चाहिँ झिल्टुङ तपाईँको दुई पिपलको डबली, त्यसपछि यो चाँपको रुख, यसको विषयमा चाहिँ काशी गया बनारसमा पनि लेख अभिलेखहरू रहेको छ।
त त्यो त बनारसको लेखमा किन रह्यो त? यसको ऐतिहासिक महत्त्व
पुरातात्विक यसको चाहिँ तपाईँको यो पुरानो रुख छ, यसको विषयमा चाहिँ तपाईँको चाहिँ अब यहाँको पहिचान चिनारी त्यो धेरै अगाडिदेखिको रुख हो यो।
कति पुरानो रुख हो यो? धेरै भन्नाले 200, 300, 400, 500 कति वर्ष?
त्यति धेरै त नहोला। तपाईँको पहिला सुरुमा तपाईँको यो मोटरको ग्रामीण मोटरबाट नआउँदाखेरि तपाईँको यो बजार जाने काठमाडौँ जानको लागि चाहिँ पदयात्रा गरेर हिँड्ने बाटोमा ठ्याक्क बाटोमा रुखमा पर्छ यो।
भनेपछि मान्छेहरूलाई त्यो यो ठाउँ भनेर सङ्केत दिनको लागि यो चाँपको रुख, दुई पिपल।
यो तपाईँको नुवाकोटको झिल्टुङको चाँपको रुख भनेपछि एकदम प्रख्यात
ए ल, ए हस्।
छ।
यो चाहिँ झिल्टुङको डी चौर भने हो। यो झिल्टुङको डी चौरमा हामी यहाँ छौँ। साथीहरू गइरहनु भएको छ। ल ल, हाम्रो यहाँ प्रसाई सर गर्दै हुनुहुन्छ। ल यहाँ झिल्टुङको ल यो यस्तो छ। यो पिपलको रुख हो कि यो के बरको रुख हो? बरको रुख जस्तो छ। यताबाट बाटो छैन अरे नि त, यताबाट बाटो छैन अरे। अब हामी यहाँ चाहिँ यो झिल्टुङ गाउँपालिकाको कहाँ अनि अलि टाइम लाग्ला नि त। ए हाम्रो बुवा हुनुहुन्छ, के अरे हजुरको नाम के अरे?
भरत घिमिरे,
भरत घिमिरेजी। यहाँ यो सबै यो क्षेत्रको चाहिँ समाजसेवी हुनुहुन्छ, एकदम पहलेको समाजसेवी हुनुहुन्छ।
बेलगढ गढी 5।
माझी गाउँ भरत प्रसाद घिमिरे।
हामी अहिले कहाँ छौँ रे?
अहिले झिल्केश्वर महादेवको थाना हामी गइरहेकै छौँ। अब जाँदैछौँ, पुग्न लाग्यो।
झिल्केश्वर महादेव। ए ल ल ल ल ल, हाम्रो साथीहरू अगाडि पनि हिँड्नु भएको छ, हाम्रो सुरक्षाकर्मी साथीहरू पनि हामीलाई स्कटिङ गर्दै हुनुहुन्छ। हाम्रो स्रष्टा पदयात्राको टोली यहाँ हामी झिल्टुङको झिल्केश्वरी मन्दिरको मुनि मुनिबाट हेर्दैछौँ हामी।
अब मैले यो खुट्टो काटियो, यसको नमुना हेर्नुहोस् त, यसको टाउको भगवान्को थियो, यस्तो यहाँ मानिसको स्वरूप थियो, दुईटा खुट्टा थियो।
ए यहाँहरूको हजुर, ए यहाँ
मैले आएर हेर्दा हेर्दा काटिहालेछ ढुङ्गोले, क्या मान्छेले फुटाइहालेछ ढुङ्गो।
ए मान्छेले काट्यो। ए खुट्टै छ, खुट्टै देखिन्छ त है खुट्टा।
खुट्टा यहाँ हेर्नुहोस् न, मैले झुटो होइन, यो खुट्टो भाँचिदियो।
ए हो, ए हो, टाउको, ए टाउको फुटाइदिएछ।
अब मानिसको पेट है, यो टाउको फुटाइदिएछ यहाँ, यो टाउको फुटायो हेर्नुहोस् त, देख्नुभयो?
ए ल, यो
यो गर्न भ्याइनँ मैले, आउँदा आउँदै यसलाई नचलाऊ भन्न भ्याइनँ।
मन्दिर प्रवेशको गेट होइन त?
यो गरेको मैले हो, यस्तै नै थियो।
यस्तै नै थियो,
टक्क बस्नु भएको पेट जस्तै थियो स्वरूप मान्छेहरूको, कान त्यहाँ थियो, मूर्ति थियो, त्यो फुटाइदिएछ। मैले बर्बाद गर्यो भाइ, त्यो भगवान्को यस्तो गरौँ भने मैले ल्याएपछि यो खम्बा मैले गाडे हो।
ए यो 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 गेट प्रवेशद्वार भन्नु।
यो गाडेको खम्बा। अब
ए ल, झिल्केश्वर महादेव, जय झिल्केश्वर महादेव, जय भोले, जय झिल्केश्वर महादेव की जय, भगवान, जय झिल्केश्वर महादेव, जय प्रभु। खोइ कता हो झिल्केश्वर महादेव? यता हो। जय शम्भो, जय भोले, जय झिल्केश्वर महादेव। ल महादेव जय भगवान, ल जय प्रभु, जय झिल्केश्वर महादेव, जय शम्भो, जय भोले, जय झिल्केश्वर महादेव।
महादेव बन्नुपर्ने मान्छे
झिल्केश्वर महादेव जय। कुन चाहिँ भने यो माथिको त्यो पनि थुनै निस्क्यो हो त्यो?
चारवटा थुनै हो।
ए
अब यहाँ भात दिएको छ कसैले, चारवटा थुन बराबर छन्, हेर्नुहोस् है।
ए अनि झिल्केश्वर महादेव चाहिँ किन नाम रह्यो झिल्केश्वर?
झिल्केश्वर महादेव थान अब कसरी रह्यो कसरी रह्यो यो चाहिँ म अहिले अलि सक्दिनँ।
थाहा भएन है। झिल्केश्वर सबै थुनै थुन, उहाँ पर एउटा थुन छ मुख्य थुन ऊ झिल्के।
यहाँ यहाँ हेर्नुहोस् न,
हजुर, झिल्केश्वर दर्शन गरौँ। हजुर,
किनभने उमा देउचुली जान्छ कि होइन? देउचुली जान्छ त्यो नर्थ
उहाँहरूलाई सपोर्ट गर्न आउनुभयो। ल नट
सबै साथीहरूलाई पास गरौँ।
आएको छौँ हामी, एकदमै अप्ठ्यारो ठाउँ यहाँ। एकदम फोटो हेर्ने भिडियो हो यो, एकदम हेर्नुहोस्, एकदमै अप्ठ्यारो अप्ठ्यारो ठाउँ छौँ हामी यहाँ। ल एकदम
हामी मधेसका मान्छेलाई पार गराउनु पर्यो।
हो,
मधेसका मान्छेलाई यताबाट पार गराउनुहोस्।
हजुर, हस्,
हेर्नुहोस् है,
कसलाई? हुन्छ हुन्छ। ए ए ए बिस्तारै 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 बिस्तारै। हाम्रो टोली अब यहाँ फेरि ब्याक भयो, बाटो बन्द भएर। ल हेलो भने आएँ झिल्टुङ खड्का छाप महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन्जिनी पार्क झिल्टुङ बेलकोट गढी नपा 5 नुवाकोट भनेको छ। ल ल ल ल फोटो खिच्ने ठाउँ पनि रहेछ नि त्यहाँ है। ल कुन्जिनी पार्क भनेको यही हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले यहाँ आएर एक रातमा कुन्जिनी लेख्नुभएको भन्ने कुराहरू छ। यो के कसो हो यहाँ सोध्नुपर्छ यहाँका विज्ञहरूलाई, स्थानीयलाई।
फेला पारे। जस्तै मैले सुनेको थिएँ देवकोटाको मामा घरमा बसेर, तर त्यो सत्य रहेन त, मामा ससुरा रहेछ नि त। किन हामी यहाँ नआएको भए त्यो कुरा हामीले गर्न सत्य पाउँदैन थियौँ। अब हाम्रो लेखनीमा यी कुराहरू आउने भए, जस्तै त्यो माथिको चाहिँ निरञ्जना देवी, निरञ्जना मन्दिर होइन, अब त्यो यिनीहरू बनाउन सक्दैनन्, त्यो हामी खोज्छौँ। कसरी तिनी सती देवी बने के हुन् त्यो कुरो, त्यो पाटो चाहिँ हामी खोज्छौँ। तर यथार्थ कुरो त हाम्रो खान पऱ्यो नि। हो, जुन कुरोले हामीलाई एउटा बौला बनाओस्, त्यो कुराप्रति रुचि जागाओस्, हो ती कुराहरू खोज्नको लागि हामी यहाँ आउँछौँ। हाम्रो टिम यसो हेर्दाखेरि फोटोमा चाहिँ हेरिरहनु भएको होला, फोटो मात्रै होइन।
ल ठिक छ, तपाईँहरू बनाउनुहोस् होइन। ल ठिक छ, फोटो होइन।
एकछिन।
पर्यो भन। देवी देवताको वासस्थान प्रशस्त छन् यहाँ, पुण्य कमाउन। जालुपा देवी शक्ति रूपा हुन्, आशीर्वाद दिन्छन् जन जन। पृथ्वी नारायण पनि थकित सुस्ताएका थिए त्यही केही क्षण। देवीकै चरण पाउमा प्राण बिसाई गएका हुन्। लक्ष्मीले कुन्जिनी लेखे यही। मामा घर होइन भन्नु भएन, मामा ससुराली बसी।
मामा
जानकार को को थियो यो कुरामा, बोलौँ मनै खोली। चिम्टेश्वर यो भेगको शिव शक्ति पीठ, यो भेग उच्च ठाउँमा छन् उनी आसीन। शिवले दिन्छन् हामीलाई निरोगिताको आशिष। काव्यहरूको भण्डार छन् यहाँ।
यहाँहरूमा चिनारी गराउनु भयो, परिचय गराउनु भयो, यो थलो ठाउँहरू देखाउनु भयो, यसको लागि मुरी मुरी धन्यवाद टक्र्याएँ। र मैले धेरै ढिला नगरिकन मेरो आफ्नो रचनातर्फ म लागेँ। मेरो गीतको बोल छ नुवाकोट हेर्दा। यो डाँडा पारी कटेर गयौँ बनपाखा बिरालो, घुम्तीको बाटो काटेर जाँदा उकालो ओह्रालो, घुम्तीको बाटो काटेर जाँदा उकालो ओह्रालो, खोला र खोल्सी पानीमा देख्दा मन खान्छ कुटुक्क, खोला र खोल्सी पानीमा देख्दा मन खान्छ कुटुक्क, चैतको घाम बसभित्र हामी गर्मीले भुतुक्क, चैतको घाम बसभित्र हामी गर्मीले भुतुक्क। पछिल्लो साथी गङ्गाजी हुँदा बाटामा हेर्दै थियौँ, पछिल्लो साथी गङ्गाजी हुँदा बाटामा हेर्दै थियौँ, बोकेर ल्याएको त्यो एउटा पोको हामीले समाइदिउँ, बोकेर ल्याएको त्यो एउटा पोको हामीले समाइदिउँ। पर्खेका साथी बाटैमा थिए जाने ती नुवाकोट, पर्खेका साथी बाटैमा थिए जाने ती नुवाकोट, पर्खाई पकाई ल्याएका ती ताता आलु थिएन कतै खोट।
धन्यवाद। सुकृति माग्दै मुक्तक भन्न चाहन्छु।
पानी ल्याउँदै, खानेपानी ल्याउँदै, पानी ल्याउँदै
पानी। मैले यहाँ मुक्तक कम सुनेको हुनाले म मुक्तक भन्न चाहेँ त।
हस् हस्, एकदम welcome.
केही कुरा सोध्न मन छ रिसाउँछौ कि कतै, केही कुरा सोध्न मन छ रिसाउँछौ कि कतै, फुलमा काँडा अनायासै मिसाउँछौ कि कतै, फुलमा काँडा अनायासै मिसाउँछौ कि कतै। आफ्नै मनले धेरै थरी कुरा खेलाउँदै, आफ्नै मनले धेरै थरी कुरा खेलाउँदै, त्यो बोझिलो तनमन अन्त बिसाउँछौ कि कतै, त्यो बोझिलो तनमन अन्त बिसाउँछौ कि कतै। अब दोस्रो मुक्तक। चिन्ता पर्दा आकाशतिर हेरेर टोलाउँछु, चिन्ता पर्दा आकाशतिर हेरेर टोलाउँछु, एकान्तमा लामो सास फेरेर टोलाउँछु, एकान्तमा लामो सास फेरेर टोलाउँछु। हेर्दा हेर्दै जिन्दगीले अर्कै मोड लिएपछि, हेर्दा हेर्दै जिन्दगीले अर्कै मोड लिएपछि, अधुरा ती सपना अँगालोमा बेरेर टोलाउँछु, बेरेर टोलाउँछु। अब मेरो लास्ट। जीवन जीवन जिउन जाने पो, जीवन जस्तो हुन्छ जीवन जिउन जाने पो, पानी पनि अमृत हुन्छ पिउन जाने पो, अमृत हुन्छ पिउन जाने पो। आफ्नो मलाई आफैले गरी विश्वास, फाटेको मन टालटुल हुन्छ सिउन जाने पो, फाटेको मन टालटुल हुन्छ सिउन जाने पो।
वाह वाह।
सभ्यता र गरिमा अग्लो चुली देख्दछन्। हो पूर्वीय कला पना जगतकै आनन्ददायी धन, चाला पश्चिमको छ नश्वरमुखी झिल्के सबै चिन्तन। हो शाकुन्तल काव्य उन्नत बडो लालित्य भण्डार यो, अत्यन्तै प्रिय झन् मुना पल्कियो। एकै रात खिपेर काव्य बनियो यो गुन्जियो कुन्जिनी, यस्ता काव्य महारथी अमर छन् 9 लाख तारामणि।
कोही दिलले बन्छन् ठुला मानव, यस्तो उच्च विचार लाग्छ यिनको हो विश्वकै वैभव। मान्छे बन्दछ मानवीय गुणले, सिद्धान्तले होइन, सेवा गर्नु ठुलो छ धर्म, गफले गर्ने ठुलो होइन। यस्तै।
खड्का छाप इतिहासका अमरता व्यक्तित्व शिल्पी धनी। लक्ष्मी पूज्य थला अनावरणमा सौभाग्य हाम्रो भयो। गर्छौं वन्दना प्रार्थना शुभ भला साहित्य झिल।
तिमीले र हामीले झट्टै कुरा गर्ने, चट्टै छिन्यो फुनको तार। मन्दिरको गजुर मोबाइल छैन हजुर, चट्टै छिन्यो फुनको तार। झिल्टुङका दर्शक साहित्यका पाठक सबलाई गरे नमस्कार। लौ अहिलेको अहिले दुई हात जोडी मैले गरे सबलाई नमस्कार। झिल्टुङ आउँदा देखे रातभरि मै लेखे गीति काव्य कुन्जिनी। आँसु कवि थिए पाना भरिदिए खण्ड काव्य कुन्जिनी। ठालु सिंह थिए धनी गोरे राउत गरिब प्रेममा छोरी कुन्जिनी। आत्महत्या गरिन् त्रिशुलीमा मरिन् वियोगान्त कुन्जिनी। लौ अहिलेको अहिले सम्झिहाले मैले वियोगान्त कुन्जिनी। कोर्समा हामीले कुन्जिनी र पहाडी जीवन पढेको। जग्ग हिरो खन्या छ, आकाश ढाक्ने रवि युद्ध प्रसाद कवि, रक्त क्रान्ति स्वागत छ। रक्त क्रान्तिको ज्वालामुखीमा भन्ने उहाँको युवा गीत। आकाश ढाक्ने रवि युद्ध प्रसाद कवि, रक्त क्रान्ति स्वागत छ। कुरा बुझ्यौ आमा यिनका कवितामा राको झोस्ने तागत छ। लोकछन्दमै जम्थे युद्ध प्रसाद भन्थे भोका नाङ्गा जुटौँ है। वंश शासन फाल्न सिंहासन नै ढाल्न जर्याक जुरुक उठाउ है। अब संस्था चलाउने सन्दर्भ।
मेरो नाम केदार प्रसाद नेपाल।
केदार प्रसाद नेपाल है। हजुर, यो कुन्जिनी पार्कको अध्यक्ष हुनुहुन्छ?
पार्कको भन्दा पनि महाकवि देवकोटा साहित्य प्रतिष्ठान झिल्टुङको चाहिँ म अध्यक्ष।
हजुर।
यो हाम्रै संस्थाको अगुवाईमा यो पार्क निर्माण भयो र यो पार्कमा महाकविको शालिग पनि हिजो हामीले अनावरण गऱ्यौँ।
अनि यो भर्खरै भर्खरै अनावरण भएको है। अनि यो पार्कको नाम के राख्नु भएको छ?
हिजो यो महाकविले यहीँ झिल्टुङमै आएर विक्रम सम्वत 1997मा यहीँ झिल्टुङमै आएर एकै रातमा कुन्जिनी काव्य लेख्नु भएको चाहिँ कृति अहिले पनि सबै साहित्य अनुरागीहरूले पढिराख्नु भएको छ।
कुन्जिनी पार्क?
त्यही कुन्जिनी काव्यकै नाममा हामीले यो कुन्जिनी पार्क नाम राखेर पार्कको निर्माण गरेका हौँ।
ए, अनि यहीँ आएर लेखेर भएको?
हजुर, यहीँ एकै रातमा यहीँ झिल्टुङमै बसेर लेख्नु भएको भन्ने भनाइ छ।
राति बसेर लेखा त होइन नि? झिल्टुङमा बसेको, यो ठाउँ बसेको त होइन?
यही ठाउँमा।
यही ठाउँमा राति कसरी बस्नु त?
हजुर,
यहाँ घरहरू?
यहाँ घर यहाँ नजिकै यतापट्टि ठ्याक्कै यहीँ घर थियो, अहिले भूकम्पले त्यो।
ए, मामा ससुराली तल, मामा ससुरालीमा बसेर लेख्नुभयो।
हजुर, हो, हजुर
ए, यही ठाउँ भनेको त्यो मामा ससुराली बसेर लेख्नुभयो।
हजुर, यहीँ ठ्याक्कै यहीँ नजिकै।
अँ। अनि यहाँ बसेको चाहिँ कहाँ त, कहाँनिर कहाँ बसेर लेख्यो भन्ने थाहा छ?
अब केही चाहिँ यही चौतारोमा बसेर रचना गर्नुभएको भन्ने कुरा छ, यही चौतारो हो,
हजुर, यही चाहिँ त, यही चाहिँ त हजुर। अँ, ए हजुर, ए
र बाँकी समय घरमा बसेर लेख्नुभयो होला।
ए हजुर। यो यहाँ पार्क निर्माण गर्नु उद्देश्य चाहिँ त्यही उहाँको सम्मानमै।
उद्देश्य चाहिँ उहाँको सम्मानमा र यो झिल्टुङको चाहिँ समग्र साहित्यको विकास होस्, यहाँका साहित्यप्रेमीहरूको चाहिँ नि
विकास पर्यटकीय स्थल।
साहित्य लेखन शैलीमा विकास होस्, लेख्ने स्रष्टाहरूको चाहिँ नि सङ्ख्या बढोस्, त्यो एउटा साहित्यिक चेतनाको विकास होस् भन्ने उद्देश्यले यो निर्माण भएको हो।
ए हस् हस् हस्।
डाक्टर शशि थापा पण्डितको हार्दिक नमस्कार छ। म चाहिँ यो बेलामा यो नुवाकोटको कुन्जिनी पार्क जुन चाहिँ नि हाम्रो लक्ष्मीप्रसाद देवकोटाको मामा घरको यो ती तल मामा घर छ र यो चाहिँ
खोली खिच।
मामा ससुराली घर, मामा ससुराली घर हजुर।
उहाँको यो पार्क हो। मामा ससुराली घरमा चाहिँ नि हामीले यो पार्कमा चाहिँ नि एउटा स्रष्टा पदयात्राको यो हाम्रो 99औँ मा चाहिँ म एउटा कविता वाचन गर्दैछु।
ल भन्नु भन्नु। ल
कविताको शीर्षक छ हिमालको आँसु। सगरमाथा चुपचाप उभिएको छ, सगरमाथा चुपचाप उभिएको छ, जस्तो बुढेसकालको एक वृद्ध जसको निधारमा सुनको मुकुट छैन अब, तर चिसो पानीले भरिएको छ। सुनको मुकुट जस्तो टल्किन्थ्यो सगरमाथा, तर त्यो सुन अब सल्किएको आगो बनेको छ। हिउँको चिसो च्यातिँदैछ, चिसो चोर पग्लिए जस्तै, भर्खर जन्मेका शिशु जस्तै नाजुक छन् ग्लेसियरहरू, तिनका छातीबाट निस्किरहेछ जलको रोदन र हामी भुइँचालो खेलिरहेका निर्दयी बालक जस्ता बिना जिम्मेवारी बुझ पचाइरहेछौँ। हिमाल केवल चट्टान होइन, यो त समयको साक्षी हो, जहाँ चौरी र याकले टेकेको पाइलाले बाँच्ने अधिकार मागेको छ। पहिले सेतो कपास जस्तो थियो हिमाल, अब बगिरहेको छ नुनिलो पानी बनी। त्यो हिमालले नदी नालामा होइन, हाम्रो आत्मालाई भिजाउँदैछ। सुनौलो सूर्य झुल्कने त्यो चुचुरोमा अब धुवाको साया लागेको छ। हावामा पहिले पुरै सास हुन्थ्यो, अब आधा धुवाँ आधा सिसाको टुक्रा मिसिएको छ। पवित्र श्वास जस्तो शीतल वायुलाई हाम्रै स्वार्थको कार्बनले विष बनाएको छ। त्यो सेतो घोडा हिउँ, त्यो सेतो घोडा हिउँ जो सदियौँदेखि पृथ्वीलाई सिँगार्दै थियो, अब पखेटा काटिएका छन् उसका, बगिरहेको छ मौन क्रन्दनसहित। हिमाल रुँदैछ तल एक चुलो सिन्काको छानामुनि, मलाई खोला हुन देऊ भन्छ धारा, तर बाँधिएको छ ऊ बिजुली र धनको लोभले। एक आमा भन्छिन्, पहिले कहिले रुँदैन थिए पहाड र हिमालहरू, अहिले त हरेक रात रोए जस्तो बच्चा रोए जस्तो रुन्छन् पहाड र हिमालहरू। वनहरू निकै थिए, अब पातहरू पतझर झैँ झरेका छन्, बाँझिएका फाँटले बाँच्ने गीत बिर्सेका छन्, बाँझिएका फाँटले बाँच्ने गीत बिर्सेका छन्। बाँझिँदै गए फाँट हिमताल फुटेर आएको बाढीले क्षतिग्रस्त बनाएका थामे गाउँहरू, लहरै हराएको गोठालोको गीत र वनभित्र हराएको जङ्गली चित्कार सबै भन्छन् अझै समय छ, अझै समय छ, फर्कौँ हामी चुलिएर होइन चुमेर हिँड्न, पृथ्वीको छातीमा हाम्रा पाइलाले टेकेर होइन, पृथ्वीलाई अँगालेर हिँड्न, पहाड जस्तै दृढ आवाजमा बोलौँ हामी, यो धरती हाम्रो होइन, हामी यो धरतीका हौँ, हामी यो धरती हाम्रो होइन, हामी धरतीका हौँ। हामी हिमालको आँसु बगाउनको लागि होइन, पुस्नको लागि फर्कौँ, ताकि हिमाल फेरि सपना देख्न सकोस्, सेतो उज्यालो सपना, सेतो उज्यालो सपना।
रचना गरेको 4 हरफ मात्रै छ,
धन्यवाद।
ए ल ठिक।
छोटो। महाकवि देवकोटा आए तरेर कोल्पु कुन्जिनी खोज्नलाई, मनको मिठो पवित्रताको साहित्य रचनालाई, कहाँ होला झिल्टुङ भनेर खोज्छन् साहित्य पारखी, यो सानो स्वर्ग सबैले गरौँ साँझैमा आरती। हस्, धन्यवाद।
ल ल आउन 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 आउन। हा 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 ए हा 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 ए हे हे ल। हाई।
यता फर्किने है दिदी, तपाईँ ओर्लिनु ओर्लिनु, उहाँहरूले समाइदिनु।
झोला किन भिरे होला?
उताबाट उताबाट।
जिन्दगीमा सधैँ चित्रमा मात्र हेर्छु।
आज विचित्रै
पार्क हुँदै यति बेला देवीघाट आइपुगेको छ र हाम्रो यो यात्रा देवीघाटपछि काठमाडौँतिर हुनेछ। र देवीघाट हिजो पनि भनेको थिएँ र यहाँ हाम्रो गिरी सरले पनि विषय जोड्नुभयो। म त्यति धेरै विज्ञ त छैन, तर देवीघाट।
आज स्रष्टा पदयात्राको क्रममा हाम्रो यो देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानको भवनमा पाल्नुहुने सम्पूर्ण स्रष्टा महानुभावज्यूहरू, आदरणीय बाबाहरू, हाम्रो यो आश्रमलाई सम्झेर, हाम्रो यो नगरीलाई सम्झेर जति यहाँ पाल्नुभयो, यहाँहरूलाई स्वागत गर्न पाउँदा म हर्षले गदगद भएको छु। यहाँहरूलाई म यो आश्रम देवीघाट ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठान कार्य समिति र बाबाआमाहरूको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत अभिनन्दन। कार्यालय नुवाकोटमा विधिवत दर्ता भई निर्माण सुरु भयो, जग्गा प्राप्ति सुरु भयो र विभिन्न माध्यमबाट चाहिँ हामीले चाहिँ एउटा निर्माणको प्रक्रिया अगाडि बढायौँ। सुरुमा महायज्ञ पनि लगायौँ। हाम्रो सुरुमै यो देवीघाट भन्ने ठाउँ चाहिँ ऐतिहासिक दृष्टिकोणले पृथ्वीनारायण शाहको राजधानी, उहाँ देहावसान भएको ठाउँ, धार्मिक ठाउँले तारी त्रिशुली, त्रिशुली नदी गोसाइकुण्डबाट बगेको त्रिशुली नदी, सूर्यकुण्डबाट बगेको सूर्य नदी तारी भन्छौँ, यसको सङ्गम स्थल। अनि हाम्रो नारायण भाइले नै भन्नुभयो यो भैरवेश्वर शिवलिङ्ग यो चाहिँ सतीदेवीको अङ्गपतन भएको एउटा मुख्य स्थान पनि हो। विभिन्न हिसाब किताबले चाहिँ जात्राको हिसाब किताबले पुरानो एकदम लामो नुवाकोटदेखिको यहाँसम्म चाहिँ एउटा मेला लाग्ने हामी केटाकेटीदेखि नै हामीले चाहिँ थाहा पाएका हौँ। र अब अहिले आएर चाहिँ यो चाहिँ चाइना र नेपालको चाहिँ जोड्ने एउटा प्रख्यात राजमार्गको स्थल पनि भयो र काठमाडौँको नजिक पनि भयो। सबै हिसाब किताबले बाआमाहरूलाई बस्न अब हामीले के बुझ्यौँ भने पहिले वृद्धाश्रम भन्दा साथ जो दरबारमा काम गर्थे, अब अर्का हलीकोठाहरू लाग्थे, अनि त्यो गरुन्जेल गऱ्यो, नसके भोलिपल्ट तिनको पाल्ने ठाउँ हुँदैन थियो र पशुपतिमा एउटा डम्पिङ साइट जस्तो आश्रम अहिले पनि त्यसले मुहार फेर्न सकेका छैन। त्यत्रो लोकतन्त्र प्रजातन्त्र हरेक किसिमका कुराहरू आए, तर त्यसको चाहिँ अहिले हामीले हेर्दा पहिले र अहिलेमा अहिलेसम्म केही अन्तर पाएको छैन। र हामीलाई लाग्यो अब चाहिँ त्यस्तो अवहेलित बाआमा जसले चाहिँ अब त्यो खेर फाल्नेहरू किसिमले होइन, अहिले जो बाआमाहरू हामीहरूमा हुनुहुन्छ एक कालखण्डमा उहाँले समाजको लागि, राष्ट्रको लागि, परिवारको लागि कुर्बानी गरेर आउनु भएको छ। हरेक किसिमका सिप होला, ऊ होला, तर उत्तरार्धमा उहाँलाई हामीले चित्त दुखायौँ भने उहाँलाई यहाँ राख्नु भने त यहाँ राख्नु र जेलमा राख्नुको कुनै अन्तर छैन। त्यसै भएर हामीले यो आश्रम चाहिँ यो चाहिँ विशुद्ध सेवाको भावनाले पितृको नाममा हाम्रो बाबुबाजे सम्झेर उहाँहरूको इच्छाअनुसार भोजन ठानेर बस्ने त्यही खालको चाहिँ सुविधा सम्पन्न आश्रम भनेका थियौँ। त्यो बेलामा चाहिँ सांसद कोषको दिनको कोष्ठबहादुर मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले पनि यो गुठीको जग्गा यताउता ल अब तपाईँ पनि क्रान्तिमा एउटा छोरो गुमाउनु भएको मान्छेले केहीलाई गर्छ, तपाईँले पनि एउटा शान्ति हुनु पऱ्यो नि आत्मामा, मैले चाहिँ यसो गरेँ भन्ने। मान्छेले त एउटा कर्म गरेपछि त कर्म गरे त चित्त बुझ्नु पऱ्यो नि उसलाई, अरूले चित्त नबुझ्दा अरूलाई त मन परेन, कसैलाई चाहिँ राम्रो काम गर्ने मनै हुँदैन, ए त्यो आश्रम त्यो काम छैन, त्यहाँ जम्मै मासेर खान्छन् भन्ने चाहिँ। तर जसले लगानी गरेका छ, जसले यहाँ कोठा बनाएका छन्, जसले हुन्छ आएर हेर्नु भने बाफ रे बाफ, ल यो चाहिँ हामीले चाहिँ सबभन्दा राम्रो ठाउँमा बसिरहेको छ भनेर हामीलाई अहिलेसम्म स्याबासी दिनुभएको छ। हामीले गत वर्ष हाम्रो आश्रमले राष्ट्रिय ज्येष्ठ नागरिक कोषबाट चाहिँ एउटा उत्कृष्ट आश्रम चलाए बापतको राष्ट्रिय पुरस्कार पायौँ। यो पाला रामबाबु ज्ञानुले समाजसेवा पुरस्कार 5-6 लाखको पुरस्कार वर्षको बाँड्नु हुँदो रहेछ। 10 वर्षदेखि उहाँ रिटायर्ड कर्मचारी हो, बाहिर विदेशी संस्थामा पनि काम गर्नुभयो। अनि उहाँहरूले चाहिँ 6 लाख यो ज्येष्ठ नागरिक क्षेत्रमा, महिलाको क्षेत्रमा, बालबालिका क्षेत्रमा काम गर्ने यसपाला 6जनालाई 6 लाख रुपियाँ यसपाला पनि दिनुभयो। त्यसमध्ये हाम्रो देवीघाट ज्येष्ठ नागरिक पनि छनौट भयो र 1 लाखको पुरस्कार हाम्रो संस्थाले पायो, हामी दिन गएका थियौँ। यसरी चाहिँ हामीले यो संस्थालाई चाहिँ अगाडि बढाइरहेका छौँ।
योगदान हेऱ्यौँ, यसको बारेमा जे लेख्नु छ त्यो पछि लेखिएला, हामी यहाँ चाहिँ त्यो बोल्नुको त्यसको कुनै अर्थ हुँदैन। म यहाँ एक दुईवटा कुरालाई मात्रै म राख्न चाहन्छु। मलाई छोएको यो अध्ययन प्रतिष्ठान, यहाँ मलाई छोएको कुरा भनेको यो अध्ययन प्रतिष्ठान यो वृद्ध भइसकेपछि हिजो हाम्रो प्रचलन थिएन, अहिले वृद्धाश्रमहरू किन खुलिरहेका छन् त? किन अहिले बा आमाहरू हर विस्थापित हुने परिस्थिति कसरी आयो यहाँ अध्ययन गर्नुपर्छ यो प्रश्नले। हिजो के थियो? हिजो हामी संयुक्त परिवारमा बस्थ्यौँ। बाजे पुस्ताले नाति पुस्तालाई आफ्ना सम्पूर्ण ज्ञान, आफ्ना संस्कारहरू त्यो दिन्थे। आज हामी एकल परिवारमा बस्छौँ र त्यो बाजे पुस्ताले नाति पुस्तालाई जुन दिने ज्ञान हो त्यो बाटो आज समाप्त भएको छ। जब एकल परिवार भइसकेपछि कि बच्चाले के बुझ्छ? बाउलाई हेरेनन्। यो प्रत्यक्ष जब उसले देखिराखेको हुन्छ भनेदेखि उसले पनि आफ्नो बाउलाई किन हेर्ने? यो चाहिँ नि नराम्रो परिपाटी, पाश्चात्य संस्कार हामीमा आयो।
गर्नुपर्छ, दया गर्नुपर्छ, बाँचिन्जेल निरन्तर राख्नुपर्छ भन्ने खालको भावना पुग्छ भने यो आश्रमबाट फेरि पनि फर्काएर लैजाओस्। उहाँहरूले दिएको सम्पत्ति यसैमा लगानी होस्, तर उहाँहरूले सक्नुहुन्छ भने फर्काएर लगेर हामी छोरा हौँ भन्ने खालको एउटा उदाहरण पनि चाहिँ पहिचान पनि देखाएर यहाँ बस्छन् भन्न पनि म आग्रह गर्दछु। कोदाको कपनी धानको बाला हे कृष्ण, कोदाको कपनी दिन रात हे कृष्ण, तिम्रै छ सपनी हे कृष्ण बोलान दिलै खोला, हे कृष्ण बोलान दिलै खोलान। गाई गोठ हे कृष्ण के राउने, गाई गोठ हे कृष्ण के राम्रो सुनाउने, तिम्रो भजन हे कृष्ण सबको मन बुझाउने, हे कृष्ण बोलान दिलै खोलान।
गरिरहेछन् बा डलर उद्योगमा पसिना बगाइरहेछन्। ओ अस्ट्रेलिया, मेरा छोरीहरू के गरिरहेछन्? आमा नर्सिङ होमका वृद्ध बा आमाहरूलाई सघाइरहेछन्। न वारिकाले सन्तान गाथ र साथ पाउँछन्, न पारिकाले यो न्यानो स्नेह र माया पाउँछन्। भकानिन्छ मुटु यहाँ आँसु कति निचोरिन्छ, रुने आँसु सकिएर मन त्यसै पिरोलिन्छ। शिशु युवा वयस्क तले पाखै पो लगायो, उमेर गयो हेर तनले वृद्धै पो बनायो। मुटुले पनि हेर यो पेसमेकर लगायो, आँखाले पनि हेर तेज गतिकै चस्माले पो लगायो, कर्णले पनि तेजकै श्रवण यन्त्र पो लगायो। अब त चर्मरङ पनि सब उडेर गयो, शिरैमा हेर्छु केशरङ सबै फुलेर गयो, शरीर पनि किन नि यसरी गलेर गयो, ओहो आँगनमै पनि किन हो टाढिएर गयो। वृद्धाश्रम पो नजिकिएर आयो, यो उमेरमा वृद्धाश्रम पो नजिकिएर आयो। आहा हाय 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 वृद्धाश्रम। आफू चाहिँ बाहरू देख्दा भातृभाव जाग्दछ, आफू चाहिँ वृद्ध आमाहरू देख्दा स्वभाव जाग्दछ, वयस्कहरू देख्दा पुत्र पुत्री झैँ लाग्दछ, शिशुहरू देख्दा आफन्त झैँ लाग्दछन्। साँझ पन्छै जुन उदाउँछ, मनका मैला पखालेर जान्छन्। रात पन्छै सूर्य उदाउँदा मनका दुःख लखेटिएर जान्छन्। ज्ञान ज्योति छरिएर आउँदा मन मस्तिष्क रमाई आउँछ। आफ्नै आशा डोरी आशै आशा डोरिएर आउँदा हर्षले नेत्र रसाउँछ। भन्छ म हुँ नव युवा वृद्ध, कर्तव्य मेरो सिर्जना विशुद्ध।
त्रिशुली नदी घुमेर बग्ने झिल्टुङ्ग गाउँ छ, कुन्जिनीसँग गोरेले प्रीत त्यहीँ नै लाउँछ। हिजोका गोरे कारगिल जान्थे आज त कतार, हिजोका गोरे कारगिल जान्थे आज यी कतार। बिरानो भयो झिल्टुङ्ग गाउँ, लौ माया नमार, कठै लौ माया नमार। हस्त नमस्कार।
आत्माराम खरेल।
आत्माराम खरेल सर यहीँ बस्नुहुन्छ?
हजुर,
ए कति वर्ष यहीँ बस्नुहुन्छ? कति?
वर्ष अहिले 4.5 वर्ष।
4.5 वर्ष भयो। ए घर चाहिँ हजुरको कहाँ?
काठमाडौँ।
काठमाडौँ हो। कहाँ काठमाडौँ कुन ठाउँ?
काठमाडौँ ठाउँ खास ढोकाटोल हो।
ढोकाटोल। ए अनि उहाँ घरमा को हुनुहुन्छ त?
होइन, म 20 वर्ष भयो म एक्लै एकल जीवनयापन गरिरहेको छु।
एक्लै? ए घरमा परिवार कोही छैन?
एकल जीवन भनेपछि त अब के गर्ने?
त्यही त, त्यही।